त साथीहरू, आजको यो भिडियोमा हामी चन्द्रमा कसरी जुराउने भनेर सिक्नेछौँ। चन्द्रमा हामी धेरै जस्तो सबै शुभ कार्यहरूमा र यात्रामा हेर्ने गर्छौँ। कसैले यात्राको साइत कहीँ यात्रा गर्नुपर्ने छ त्यसको साइत हेरिदिनु भन्दै आए अथवा कुनै शुभ कार्यको लागि चाहिँ के कसो छ, राम्रो छ छैन, मलाई जुर्छ जुर्दैन भन्ने खालका कुरा हुन्छन् नि, त्यस्ता कुराको लागि चाहिँ हामीले चन्द्रमा जुराउनु पर्छ। ल र यो चन्द्रमा जुराउने तरिका हाम्रो पात्रोमै दिएको हुन्छ। सूर्य पञ्चाङ्ग पात्रो मैले लिएको छु, यो चाहिँ सूर्य पञ्चाङ्ग हो। तपाईहरुले पनि सूर्य पञ्चाङ्ग अथवा कुनै पनि अरू पञ्चाङ्ग पनि लिन सक्नुहुन्छ। सबभन्दा सुरुमा यहाँ हामीले हेर्न सक्छौँ, यो चरा लेखेको छ नि, चन्द्र राशि लेखेको है, यो चरा लेखेको हुन्छ, हेर्न सक्छौँ हामीले चन्द्र राशि हैन। यो यसको मुनतिर चाहिँ यहाँनिर मेष मेष लेखेको छ हैन। त्यस्तै अब 6:10 फेरि मेष, त्यस पछाडि वृष लाग्ने भयो। यहाँ 6:10 देखि वृष लाग्ने भयो हैन। मेष चाहिँ यो अगाडि मेष छ नि त, मेष सकिएर वृष लाग्छ। अब वृष सुरु भयो, वृष सुरु भएर भोलिपल्ट 8:32 वृष, त्यस पछाडि मिथुन लाग्छ, अनि मिथुन दिनभरि मिथुन हैन। त्यस पछाडि कर्कट, मिथुन, मिथुनको समय यो, त्यस पछाडि कर्कट हो। त्यसरी हामीले यो यहाँबाट चन्द्र राशि हेर्न सक्छौँ। अब यो चन्द्र राशिबाट के थाहा हुन्छ त भन्दाखेरि एउटा त हामीलाई यो सङ्कल्पमा भन्न चाहिरहेको छ दिनै पछि हैन, चन्द्र राशि कुन, चन्द्रमा कुन राशिमा छन् भनेर सङ्कल्पमा भन्नुपर्छ। र अर्को कुरा चाहिँ हामीले यहाँनिर यो चक्रमा आउन सक्छौँ। यो चक्र कति नम्बर पेजमा छ भने सूर्य पञ्चाङ्गको 58, पेज नम्बर 58मा यो तपाईँले यो चक्र भेट्नुहुन्छ, यो चन्द्रवास चक्रम भन्ने। अब यो चन्द्रवास चक्रमा एउटा कुरा तपाईँले हेर्नुहोस्, अब यहाँ राशि लेखेको छ हैन त, राशि छन् 1 2 3 राशि छन्, यता 1 2 3 राशि छन्, यता 1 2 3 राशि छन् र यहाँ पनि 1 2 3 वटा राशि छन्। पूर्व यता है, पूर्व यहाँ, पश्चिम यहाँ, उत्तर यहाँ, दक्षिण यहाँ भनेर हो त्यसरी दिएको छ हैन त। अब यो यसमा हामीले जस्तै पूर्वतिर चाहिँ मेष, सिंह र धनु राशिमा चन्द्रमा हुँदाखेरि पूर्वतिर चन्द्रमा हुन्छन् हैन। कर्कट, वृश्चिक, मीनमा हुँदा उत्तरतिर हुन्छन् हैन। वृष, कन्या, मकर हुँदा दक्षिणतिर हुन्छन् र मिथुन, तुला र कुम्भ हुँदाखेरि पश्चिमतिर हुन्छन् भन्ने कुरा बुझ्नुपर्छ। र अब यसमा अर्को एउटा कुरा के छ त भन्दाखेरि जता यात्रा गर्नु छ अथवा जता फर्किएर काम गर्नु छ अथवा कसैको गृह प्रवेश हुन्छ हैन, घरमा पस्ने हुन्छ, घर गृह प्रवेश रहेछ भने घरमा पस्नलाई साइत हेर्न चाहेको रहेछ भने कताबाट कता छिर्ने हो हैन, ढोका कता फर्किएको छ हैन। जस्तै पूर्वतिर ढोका भएको, पूर्वतिर फर्किएको घर रहेछ भने पश्चिमतिर पसिन्छ, पूर्वबाट पश्चिम पसिन्छ। अब मिथुन, तुला र कुम्भ हुँदाखेरि अगाडि सम्मुख चन्द्रमा हुन्छन् हैन, पछाडि पूर्वमा थिए भने पछाडि हुन्छन्, उता पस्ने हुँदाखेरि चन्द्रमा त पछाडि भयो नि त। हो त्यसरी हामीले चन्द्रमा हेर्न सक्छौँ। अब यसमा चाहिँ के भनिन्छ त भन्दाखेरि चन्द्रमालाई जुन पनि राम्रो कार्य गर्नु छ भने सिद्धि, कार्य सिद्धि होस् भन्ने सोच्ने त्यस्तो खालके कार्य अथवा कुनै गृह प्रवेश भयो अथवा यात्रा हो भने अगाडि चन्द्रमा पार्दाखेरि राम्रो हैन, अगाडि सम्मुख चन्द्रमा राम्रो अनि दाहिनेतिर चन्द्रमा राम्रो है, पछाडि र देब्रेतिर नराम्रो चन्द्रमा है। त्यही अनुसारले हामीले हेर्नुपर्ने हुन्छ। अब यसको हामीले एउटा ऊ पनि दिइरहेछौँ, बृहत पात्रोमा पनि हामीले यो चन्द्रवासको फलहरू दिएको छौँ। तैपनि हामीले सिधा सिधा हेर्दाखेरि अगाडि पार्ने, दाहिने पार्ने, पछाडि र देब्रे नपार्ने हैन। जस्तै एउटा उदाहरण मैले दिएँ, एउटा मान्छे चाहिँ आयो, म यहाँ यात्रा गर्नुपर्ने, म यहाँबाट यहाँ जानुपर्ने हैन, त्यसको लागि साइत चाहियो भन्दै आयो भने दक्षिण जाने, म चाहिँ दक्षिण जानुपर्ने भनेर भन्यो भने अब दक्षिणतिर भनेको वृष, कन्या र मकर परेको दिन हेर्नु पर्यो। सम्मुख भनेको ठिक्क अगाडि पार्दाखेरि हैन, अगाडि पार्दाखेरि। अनि दक्षिणतिर जाँदाखेरि दाहिने कता हुन्छन् त भन्दाखेरि पश्चिमतिर हुन्छन्। या त पश्चिमतिर चन्द्रमा हुनु पर्यो या दक्षिणतिर हुनु पर्यो। हो त्यसरी हामीले चन्द्रमा हेर्ने गर्छौँ। र अर्को कुरो यसको फल जुन छ यो कतातिर फर्किँदाखेरि कता कतातिर सम्मुख हुँदा के हुन्छ, पछाडि हुँदा के हुन्छ, उत्तरतिर पछाडि हुँदा के हुन्छ, दाहिने बायाँ दायाँ बायाँ हुँदाखेरि के फल हुन्छ भन्ने यसको फल चाहिँ म तपाईहरुलाई कमेन्टमा लेखेर पिन गरिदिन्छु, तपाईहरुले त्यहाँ हेर्नु होला है त। र अर्को कुरा यहाँनिर चन्द्र वर्ण फलम भन्ने छ हैन। अब यसमा चाहिँ यो चाहिँ के हो त भन्दाखेरि चन्द्रमा चाहिँ जुन राशिमा हुन्छ नि त्यही अनुसारको वर्णका हुन्छन् हैन। जस्तै मेषमा छन् भने राता हुन्छन्, झगडा हुने भयो है। त्यही अनुसार अब वृषको थियो भने सेता हुन्छन्, सिद्धि प्राप्ति हैन। त्यसै गरी मिथुनको थियो भने पहेँला हुन्छन्, लक्ष्मी प्राप्ति हैन। कर्कटका थिए भने सेता सिद्धि प्राप्ति हैन। हो त्यसरी हामीले यो राशि अनुसारले हेर्न सक्छौँ हैन। जस्तै अनि यो चाहिँ कसरी के गर्ने त, यसको काम चाहिँ के हो त भन्दाखेरि जस्तै कसैले चाहिँ म चाहिँ इन्टरभ्यू दिन जानुपर्ने हैन भनौँ भने सिद्धि प्राप्ति या लक्ष्मी प्राप्ति हुने चन्द्रमा भएको बेलामा सम्मुख चन्द्रमा पारेर हैन, सम्मुख चन्द्रमा पारेर अथवा दाहिने चन्द्रमा पारेर अनि त्यसरी यो पनि हेरेर यो पनि मिलाएर गन्यौँ भने अझै राम्रो हुन्छ, त्यो कुरा बुझौँ हैन। अनि यहाँनिर काला चन्द्रमा भयो भने मृत्यु लेखेको छ हैन। अब त्यस्तै यात्रा गर्ने रहेछ भने यो मृत्यु काला चन्द्रमाका दिन यात्रा नगर्दा राम्रो हैन, त्यस्तो कुरो त्यसो हो। यो चन्द्रवर्ण फल खासै हेरिँदैन, तैपनि हेरेको राम्रो है। त्यस पछाडि अब यहाँ के छ त भन्दाखेरि चन्द्रफलम हैन, चन्द्रफलम आफ्नो राशिबाट गन्ने। अब कसै कसैले तपाईलाई चाहिँ जस्तै गृह प्रवेश गर्नु छ, घरमा नयाँ घरमा प्रवेश गर्नु छ हैन, अथवा शिलान्यास गर्नु छ, अथवा कुनै पनि त्यस्ता कार्यहरू गर्नु छ भने मलाई जुरेको छ कि छैन, कसलाई जुरेको छ त, कुन के राशिलाई जुरेको छ भन्छन् नि, त्यो राशि गन्ने चाहिँ यो ठाउँबाट हो, यो चन्द्रफलमबाट है। अब कसरी त भन्दाखेरि उदाहरण मानौँ वृश्चिकको चन्द्रमा रहेछ अरे है, वृश्चिकको चन्द्रमा रहेछ। अब वृश्चिकको चन्द्रमा रहेछ त्यो दिन है कसैको शिलान्यास गर्नुपर्ने भयो उदाहरण। अब कसले खन्ने त, कसले खन्न सुरु गर्ने, कसले पूजा गर्ने, कसलाई जुरेको छ भन्छन् नि। अब वृश्चिकको चन्द्रमा छ भने पहिला कुरो त आफ्नो राशिबाट गर्ने हो होइन। आफ्नो राशिबाट गर्दाखेरि वृश्चिकको चन्द्रमा छ यहाँनिर होइन, 8 नम्बरको चन्द्रमा छ, वृश्चिकको चन्द्रमा छ। अब मेष राशिको मान्छे थियो भने मेषबाट वृश्चिक चाहिँ 8 वर्ष है। अब यहाँ चाहिँ जति जसको राशि हो त्यही राशिको मान्छेले एकैमा गर्नु पर्यो होइन। भनेको वृश्चिक राशिकै मान्छे थियो र वृश्चिकमै थियो भने चाहिँ एक गर्नु पर्यो, त्यो मान्छेको चाहिँ यो एक भयो, शिरमा भयो कि है, मान बढ्ने भयो। जस्तै वृश्चिक राशिमा छ र वृश्चिक राशिकै मान्छेको भयो भने एकमा भनेको एक भयो नि त, राशि त आफ्नै राशि हो, एक भनेको चाहिँ शिरमा मान बढ्ने होइन। त्यस्तै अब 2 भयो भने 2 हुनको लागि चाहिँ वृश्चिक राशिको तुला राशिको मान्छे हुनु पर्यो है। तुला राशिको मान्छेको 2 पर्छ होइन, 2 भनेको हातमा, यहाँ हातमा पैसा आउने भनौँ होइन। हो त्यसरी नै हामीले जस्तै कुन राशिको हो त्यो राशिबाट राशिलाई एक मान्ने होइन, त्यो मान्छे चाहिँ के राशिको हो त्यो राशिको मान्छेलाई एक मान्ने। जस्तै एउटा उदाहरण वृश्चिक यो चन्द्रमा चाहिँ कुम्भ राशिमा थिए भने है, वृश्चिक राशिको मान्छेले होइन, वृश्चिक राशिको मान्छेले कुम्भ राशिमा जुरो कि जुरेन भनेर, कुम्भ राशिमा चन्द्रमा भएको दिन जुरो कि जुरेन भनेर गन्नको लागि वृश्चिकदेखि गन्ने, वृश्चिक, वृश्चिक, धनु, मकर, कुम्भ, 4 भयो। हो त्यसरी 4 भयो। अब यहाँ 4 कहाँ छ? यो 4 भनेको पिठ्यौँमा हानि होइन, हो त्यसरी 4 जुर्दैन होइन। अब चन्द्रमा के राशिमा छ त्यो राशिमा जुराउनको लागि त्यही राशि भएको मान्छे हो भने चाहिँ 1 हुन्छ, जुर्छ। फेरि जुन राशिमा चन्द्रमा छ त्यही राशिको मान्छेले काम गर्दाखेरि जुर्छ होइन। तर यसमा चाहिँ गनेर हो त्यसरी जुराउने, के राशिमा जुर्छ भन्ने कुरा चाहिँ योबाट भयो। यो चन्द्र वर्ण फलम भयो होइन, यो चन्द्रवास चक्र भयो। अब यो चन्द्रवास भनेको अगाडि सम्मुख बनाउने, पछाडि नबनाउने, दाहिने बनाउने, देब्रे नबनाउने हो, त्यसरी हामीले जान्न सक्छौँ। यति जान्यौँ भने हामीले चन्द्रमाको बारेमा पुरा जान्यौँ। चन्द्रमासँगै हामीले योगिनी पनि जुराउनु पर्ने हुन्छ होइन। त्यस्तो कार्यको लागि चाहिँ यदि छोरी मान्छे हो भने चाहिँ यो योगिनी चाहिँ अनिवार्य जुराउनु पर्छ। अब यो चाहिँ कसरी जुराउने त भन्दा तिथि अनुसार, जुन तिथि छ नि त्यो तिथि अनुसार। यहाँनिर हुन चाहिँ नक्षत्रहरू पनि लेखिदिएको छ, तर मेन चाहिँ यसमा तिथि हेरिन्छ होइन। तिथिमा चाहिँ जस्तै अष्टमी हो भने ईशानमा हुन्छन् होइन। अब यसमा चाहिँ के हुन्छ भने योगिनी सम्मुखे द्युते गमे युद्धे च मृत्युदा अशुभा वाम भागास्ता पृष्ठे दक्षे जयप्रदा भनेर भनेको छ होइन।
यो योगिनी चाहिँ ठ्याक्कै यो चन्द्रमाको उल्टो हुन्छन् है। यो योगिनी सम्मुख भयो भने द्युते गमे युद्धे च मृत्युदा भनेर भनेको छ हैन। अगाडि पार्नु भएन, योगिनी चाहिँ पछाडि पार्नुपर्छ हैन। अशुभा वाम भागास्था पृष्ठे दक्षे जयप्रभा प्रदा भनेको छ हैन। पछाडि राम्रो हुन्छन् हैन, अनि देब्रेतिर पनि नराम्रो नै भनेको छ यहाँ यो श्लोकले चाहिँ। अशुभा वाम भागास्था हैन, पृष्ठे दक्ष दाहिने पछाडि र दाहिनेतिर चाहिँ जयप्रदा भनेर लेखेको छ यसले चाहिँ। सम्मुख पनि राम्रो भएन, पछाडि या दाहिनेतिर पार्नु पर्यो भनेको छ यो श्लोकले चाहिँ। तर हाम्रो यता हुँदै चलन चाहिँ पछाडि र देब्रे पार्दा राम्रो भनेर योगिनीको चाहिँ त्यस्तो पनि कुरा आउँछन् काहीँ काहीँ लौकिक चलनमा। यसको बारेमा तपाईँले अझै अध्ययन गर्न पनि सक्नुहुन्छ। यो योगिनीको टपिक होइन आज, तैपनि चन्द्रमाको चाहिँ अगाडि पार्दा राम्रो, पछाडि पार्दा नराम्रो, दाहिने पार्दा राम्रो, देब्रे पार्दा नराम्रो हो, त्यति कुरा बुझ्नु पर्यो। जुन राशि जता जानु छ, पूर्व जानु छ भने चन्द्रमा यदि पूर्व जानु छ, पूर्व जाँदाखेरि चन्द्रमा चाहिँ वृश्चिक राशिमा रहेछन् भने पूर्व जाने मान्छेलाई देब्रेतिर चन्द्रमा भयो, मिलेन नि त, जुरेन हो। त्यसरी हामीले थाहा पाउन सक्छौँ र यो दुईटै तिनटैको कुरा त्यही हो। आजको भिडियोमा यति नै, अर्को भिडियोमा फेरि भेट्ने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। धन्यवाद।